के गरे यसले त आलीमै दियो त बाबु तैँले। माछा छ?
छ त माछा यहाँ छ।
ओहो, कत्रो खोला त हौ, ठुलै रहेछ खोला त। टक्क हामी चारजना चाहिँ मस्तले खोला राउन्डिङ हान्दै घुम्दै।
जुम गर, जुम गर न।
माछा।
उ त्यो भाग्यो।
देखिरह। So hello everyone, welcome to back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु प्रो, रामेको छोरो गोरेको भान्जो होइन। अनि फेरि ब्याक भइसकेको छु, नयाँ दिनको सुरुवात तै पनि बारीबाटै नै छ है। के छ दाजुहरू, यस्तै छ होइन, रमाइलो छ। ओ आमामाम, के गरे यसले त आलीमै दियो त बाबु तैँले। तैँले त आलीमै दिस् त साइकल अनि। ल ल ल ल ल, के हो ल बाबुले रक्सी खा हो। यता हेर्दै त, कहाँ जानु ल ल। यहाँ दादाको भ्लगमा हाई भनिदेऊ न। के उयो हाई भन्नु यहाँ।
हाई।
बाबु नि भोलि पर्सि भ्लगर बन्ने हो, दादा जस्तै भ्लग बनाउँदै होइन है। आमामा डन। तेरो आमा के परे? ओ जाउँ हिँड आइज दादासँग, कमान। अनि के छ दाजुभाइहरू, नयाँ नौलो फेरि पनि ब्याक भइसकेको छु। अब चाहिँ डेली भ्लग गर्छु भन्ने सोचिरहेको छु म। अब के हुन्छ हेरौँ होइन, त्यही पनि त्यही नै हो। अब बारी अब यस्तै छ, दिनहरू यत्तिकै बितिरहेको छ बारीमा टक्क घुम्दै। अब यस्तै छ, काम छैन, हल्का त काम परेर आयो बारी चाहिँ हामी त्यहाँनिर घाँस काट्नु। ओइ नआउने त, नआउने किन? ल ल बाई बाई गयो दादा। घुमाउँछ फेरि, घुमा घुमा ल। के गर्छ अरे मम्मीले? मम्मीले गाली गर्छ भने नआउने रे, स्याल रहेछ तेरो भाइ। ओ त्यसले कति लडा हो। रोक तेरो साइकल, दादा चलाउँछु। साइकल ल दादा चलाउँदैछु फाइन। लास्टै अप्ठ्यारो हुँदो रहेछ, नसकिँदो रहेछ। ओइ ओइ ओइ, साइकल चलाएको नसकिँदो रहेछ दाजुभाइहरू। ओइ ओइ, भाँचिन्छ यो साइकल त। यसलाई चाहिँ मैले यसरी बोक्नु पर्ने हुन्छ। भाइ चाहिँ अगाडि गइसकेको छ, भाइ चाहिँ अगाडि गइसकेको छ होइन, उता ऊ यिनीहरू टाप गइसकेको छ। यस्तरी टक्क साइकल यसरी बोकेर हिँडिरहेको छु। के गर्नु त अब, डोडाउने गाह्रो हुन्छ, डोडाउँ है। लास्टै अलि भारी नै हुँदो रहेछ साइकल, सब फलाम छ नि त। हटे अब यस्तो डोडाउँदै लाने गयो त्यो त एक्लै लडाइ लडाइ गरेर साइकल। अनि यसो अब लिएर गइदिउँ भने। बाबु तेरो साइकल यहीँ छोड, यहीँ छोड साइकल। ल तेरो साइकल सुत्यो, निन्द्रा लाग्यो होला। ल अब हामी चाहिँ लाग्छौँ सिधै होइन, केही यहाँ गफसप नगरिकन। नाच्देऊ त बाबु एकचोटि। के अरे कम्मरैमा पटुकी कस। ल अहिले त फेरि यहाँ लडेर ढाड साड भाँचिन्छ धेरै अहिले। एकचोटि देखाइदेऊ न गाइजहरूलाई। आँखा पल्टाइदेऊ त, कान पल्टाइदेऊ, तिम्रो कान पल्टाइदेऊ त, कान पल्टाइदेऊ न बाबु। हेर्ने कान खतरा पल्टाइन्छ यसले।
भएन गाइज।
भएन ले पछि पल्टाइदियो। रुक्नु पल्टाइ। ओइ यहाँ हेर्न कानै पल्टाइदियो फेरि। यस्तो गऱ्यो नि यसको ठिक हुन्छ फेरि। कस्तो ज्यादा आँखा पनि पल्टाउँछ, सब ट्यालेन्ट भइसक्यो। बाबु दौडा दौडा दौडा, अगाडि कुन चाहिँ त्यो चाहिँ। हामी चाहिँ यता आएको ठुलो मम्मीहरूबाट बारीमा। ओइ तिनीहरू बारीमा पनि चल्छ। यता चाहिँ पुरै यो ढोड काट्ने अभियान तमा छ सबैजना। बाबु तिम्रो साइकल खोइ? यसको आँखा। ओ हट भएर भनिदेऊ न। यता भित्रभित्र नि मकै काटिरहनु भयो। सो दाजुभाइहरू, आज नेक्स्ट डे भइसकेको छ होइन। अनि आज चाहिँ हाम्रो यात्रा रहेको छ हेटौँडाको। अनि लागेको अगाडि हामी चाहिँ अहिले बाटोमा ठ्याक्कै हामी यो 3 नम्बर पुलमा आएको छौँ।
लाल गाडीमा हामी गीत सुन्दैछौँ मस्तले, चिलमा जाँदैछौँ, चिलमा दाजुभाइहरू, चिलमा। गाडीमा बबाल बबाल है। हामी चाहिँ अब नरिसप जानुपर्ने छ। मेरो मोबाइलमा चार्ज छैन, चार्ज नभएर पनि अलिकति गाह्रो भइरहेको छ।
धेरै बिगार्छ मेकअप तिमीबाट धेरै टाढा, मेरो त्यही छ, मेरो त्यही छ। बोल न केही, बोल न केही त, बोल न। मैले सम्झिँदा छानी पर्छ हेर्नु आकाशमा, भेट्नलाई आउँछु म फर्किने बाकसमा। जिन्दगी यात्रा खै पुग्ने हो कहाँसम्म, त्यसैले कोर्दैछु भावना कागजमा। सिरानी मुनि राखिदिन्छु म पढ्नु ल चिठी।
छतिवन भन्ने गाउँ छेउमा आइसकेको छौँ होइन। किन भन्दाखेरि अन्टीको चाहिँ के अरे आफ्नो गाउँ हाम्रो अन्टीको। अनि अहिले चाहिँ हामी कुवा देखाउँदैछु है तपाईँहरूलाई। कतिजनाले कुवा देख्नु भएको छैन होला नि त, तराईतिर हामीतिर हुर्किनेहरू।
माछा नि देखाइदिनु न।
अनि अहिले चाहिँ हामी कुवामा आइसक्यो फाइनल होइन।
त्यहाँ माछा देखा नि भाइ, माछा नि छ ऊ त्यहाँ ठुलो माछा क्या अघि नै भाइ।
माछाहरू ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु है गाइज,
जुम गर्न, जुम गर्न।
ऊ त्यो माछा देखिरह, माछाहरू टन्नै रहेछ यहाँ चाहिँ टक्कै सानो सानो माछाहरू।
उ त्यहाँ भाग्यो।
चार्जर छैन।
कुवा यताको मान्छेहरू चाहिँ सब कुवाकै पानी खाँदो रहेछ।
आइज भाइ, खोलामा गएर आउनु।
हामी चाहिँ खोला पनि देखाउँदैछौँ होइन, खोलातिर पनि जाँदैछौँ, तर कुवा चाहिँ होइन यस्तै कुवाकै पानी खाँदो रहेछ। कति मिठो हुन्छ है पानी चाहिँ कुवाको, बवाल।
मलाई
हो
हेलो गाइस, हामी तल खोलामा
भाइहरूको गाउँ होइन, यतातिरको मान्छेले सबै कुवाकै पानी खान्छ होइन भाइ,
हो।
कुवाकै पानी खाँदो रहेछ यतातिर। अब हामी
क्यापलाई
भाइ तालु पड्को भर्खरै भर्खरै वर्तमान गरेको छ यो दुइटाको चाहिँ।
जा त क्याप्ला
जाउँ जाउँ जाउँ, दकुर दकुर केटा। अहिले चाहिँ हामी खोलामा पुग्दैछौँ खोला हेर्नलाई होइन। टक्क कुवातिरको पानी चाहिँ कस्तो बबाल मिठो हुँदो रहेछ यतातिरको, सबैले यतातिर त्यही कुवाकै पानी खाँदो रहेछ कि।
यहाँ नि कुलो रहेछ नि भाइ, कुलो
के हो त्यो कुलो?
यो पानी उयो खेतको पानी, खेतको पानी
ए खेतको पानी। यतातिर कुलो स्ट्यान्डर्ड पुग्यो,
यताबाट जाने के यताबाट जाने?
कताबाट यो
उहाँबाट नजिक पर्छ होला,
यताबाट नजिक हाम्रो पुरानो हो,
भाइहरूको पुरानो घर हेर्दै जाने नि। उ त्यो होइन
कताबाट नजिक पर्छ?
माथि थियो यो तल मान्छेहरू
यताबाट लाग्दैछ।
मान्छे बस्छ
यहाँ चाहिँ पुरै ड्याम रहेछ कि, ड्याम जस्तो। जस गाउँ रमाइलो रहेछ। कुदुम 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 के यताबाट बाटो छ क्या?
छ बाटो,
टक्क बारी बारी जाँदैछौँ हामी चाहिँ होइन खोला हेर्नको लागि।
बाटो
खोलामा पानी छ कि छैन भाइ? खोला कुन बकैया खोला हो
सीमा बकाएर टाढा पर्छ।
यो? कुन खोला हो?
सीमा खोला
सिमात खोलाको नाम फर्स्ट टाइम सुनेको यस्तो खोला। टक्क हेरौँ है कस्तो हुन्छ। अब खोलामा पुगौँ। बा खोला हेर्नु न, खोला ठुलो रहेछ यार खोला।
त्यहाँ माछा त्यो धनियाँ फाप्ने क्या भाइ हो,
टक्क फाइनली हामी खोलामा चाहिँ आइसकेको छौँ दाजु। रक स्टार मस्त गरेछ खोला।
पुरा माछा हेर्ने आज
माछा छ।
छ त माछा यहाँ छ।
ओहो कत्रो खोला त हौ, ठुलै रहेछ खोला त।
कत्रो कत्रो माछा
यो भाइहरूले नुहाउन ठिक्क हुँदो रहेछ खोलामा,
कसले बोल्छ अहिले? हो कुटाइल त
नुहाउनलाई मजा आउँदो रहेछ है।
नुहाउने भएन।
थेत भाइ कहाँ नुहाउँछ, कपडा छैन, कस्तो मजा आउँछ भने नुहाउन यार।
नुहाउने भाइ
थेत हाम्रो गाउँतिर यस्तो भए भए
आउँछ नि सिकाउँदैन
नुहाइदिनु भयो, नुहाइदिनु है गाइस। क्या बेस्ट छ खोला चाहिँ यार। अक्खा माछा पनि ठुल्ठुलो रहेछ है दाजुभाइहरू। माछा हेर्नु न,
ओ यहाँ हेर्नु भाइ, कत्रो कत्रो माछा भने।
माछाहरू माछा मार्न पनि खतरा हुँदो रहेछ, माछा टन्नै छ।
जम्प हान्दिनँ हामी। माछा मार्छ त मान्छेहरू, माछा मार्छ।
तिमीहरूले माछा मार्दैन?
मार्छ माझीहरूले मार्छ त त्यो धेरै उताहरूले पनि मार्छ।
ए हाम्रोतिर त माझी काजी सबैले माछा मार्छ
हाम्रोतिर मार्दैन।
फोटो खिच्यौ नि भाइ एक दुईवटा फोटो खिच्यौ न,
है। खतरा।
यसपालि माछा मार्छ,
कस्तो लाग्यो खोला?
दामी छ नि भाइ। माछा चाहिँ कति के
त्यही त नुहाउनलाई चाहिँ बेस्ट हुन्छ यार खोलामा,
हातले माछा मार्छ। नौनी हामी चाहिँ नै।
भाइ। फोटो खिच्ने एक दुईवटा ल।
खोला ठुलो छ। ल अब हामी चाहिँ यसो फोटोसोटो खिचेर फेरि ब्याक हुन्छौँ है त।
खतरा है माछा त आमामा, सर्प पनि देखाएको थियो अघि हामीले फोटो खिच्ने बेला यहाँ ठ्याक्कै त्यहाँनिर हो भने भाइ टाउको निकाल्यो
छैन अरे।
कहाँबाट जाने भाइ खोलामा?
के उयो यताबाट नागेर जाने होला नि।
तिमीहरू उतापट्टिबाट, म यतापट्टिबाट।
बबाल फोटोसोटो पनि खिचिसकेको छौँ होइन हामीले। अनि त्यस पछाडि अब निस्किनेछौँ खाना खानलाई हामी, त्यही नै हो।
आइज न यता, आइज न भाइ।
कता ठक्क जुत्ता खोलेर के गर्नु खोज्यो यो केटाले। अहिले चाहिँ हामी उता पार हान्दैछौँ टक्क खोला। यो खोलाको नाम के हो रे?
सीमा खोला।
सीमा, सीमा याद गरे। कुन खोला नामै बिर्सिन्छ फेरि मैले। टक्क अहिले चाहिँ हामी यता आइसकेको छौँ। आहा भित्र अघि हामी त्यहाँ डिलमा बसिरहेको थियौँ होइन, अहिले चाहिँ यता झरिसकेको छौँ टक्क। एकदम मजा आउँछ। चिसो पानी होला है भाइ यहाँभित्र।
पुरै तातो छ पानी।
टक्क बाँस थुनेर चाहिँ त माछाको लागि उता अगाडि पनि छ टक्क माछाको लागि चाहिँ यताको मान्छेहरूले माझीहरूले के गर्ला, के गर्नला
म यहाँनिर बनाउँछु है।
मलाई थाहा भयो ढुङ्गाले यसरी
टक्क त्यही हो। बबाल भइरहेको छ है, बबाल खोला रहेछ। माछा पनि ओभर होइन, नुहाउन पनि बबालै मजा आउने खालको रहेछ कि। यतापट्टि झन् तल ठुलो ठुलो खोला, आमा गहिरो रहेछ यो साइड चाहिँ होइन। बबाल छ नुहाउनको लागि। हाम्रो गाउँतिर यस्तो भयो त आमा सब बुढाहरू ट्यालेन्ट हुन्थ्यो त पौडी खेल्नलाई। हाम्रो गाउँतिर भने एउटा बङ्गडी खोला हो, अब त्यही पनि पानी छैन, सुक्खा भएको छ आजभोलि। त्यो भए त उहाँ पुगिसकेको छ फेरि बस्न। के बनाउनु लाग्यो यसले?
मासु अड्किन्छ भाइ,
अड्डाउन गाह्रै हुन्छ त्यो टक्कर।
अड्किन्छ।
चाहिँ खाना खान जाने भनेर होइन, कहाँ यो घरमा आइरह होइन।
हेर गाई
यो भाइहरूको पुरानो घर, आजभन्दा कति 30-40 वर्ष अगाडिको घर हो अरे।
यहाँ मान्छे सुन्नु पहिला थियो अरे, के
भर्याङ हेर्नु न, पुरानो डिजाइनको भर्याङ छ, भर्याङ पनि चढ्न
आज क्लास बुझ्दै छैन।
यहाँ आम्फाले केही त
यस्तो रहेछ घर, पुरानो घर। यहाँ को सुत्छ?
ट्याङ्कु
यस्तो रहेछ पुरै भर्याङ चाहिँ मलाई पुरानो लाग्यो कि यो भर्याङ पुरानो पहिला पहिला हुन्छ।
घरै पुरानो हो, भर्याङ पुरानो भन्ने।
टक्कै यो घर हेर्न आएको, पुरानो घर, पुरानो डिजाइनको टक्क पुरै।
यहीँ गएर आम्फाले पनि केही यहाँ आउने भित्र
के हो यता त लथालिङ्ग पुरै दुलो सुलो परिसकेको रहेछ है। बा
मुसा छैन यहाँ
के हो, ढोका पनि खतरा डिजाइनको रहेछ त,
अनि यो बाबाले बनाएको आफ्नै हो यो ढोका।
खतरा रहेछ है गाउँले दाजुभाइहरू। टक्कै यहाँबाट भ्यू पनि बवाल आउँछ। झ्याल हो यो।
यता आउन झन् कति दामी
यता यो चाहिँ किचन हो माथिको।
होइन, उयो चाहिँ किचन यहाँबाट जाने हेर्नु न, यहाँ मान्छे सुत्छ।
ए ए ए ए
यहीँ यता हेर्नु, उयो ऊ त्यो मक्कै यति भन्दा ऊ त्यो मक्कै यति छ नि सानसानो, त्यहाँसम्म हाम्रो हो कि होइन हो?
अँ अँ ए जाउँ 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 ल भात।
पुरै बेला आम्फाले पनि पुगिहाल्छ।
भर्याङ चाहिँ पुरानो दाजुभाइहरू, कस्तो उत्रिनु चाहिँ गाह्रो हुने, चढ्न सजिलो टक्क।
ए म त हाम फालिदिन्छु।
ला माचिस।
त्यही हो दाजुभाइहरू, पुरानो घर रहेछ, आजभन्दा 30-40 वर्ष अगाडिको घर रहेछ। अनि के कस्तो रहेछ भनेर डिजाइन चाहिँ हेर्न आएँ त। त्यस्तो रहेछ सबै घरै त खाली भइसकेको रहेछ भित्र।